नमस्ते, टसी दोले, फ्याफुल्ला, जोजोलोपा, स्याहारो। यहाँहरू सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरोङ भ्लग 138 मा स्वागत छ। र यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्तै नै छु। र आज चाहिँ मैले यो चाउमिन अनि त्यसै गरी थुक्पा लिएर चाहिँ आइपुगेको छु यहाँहरूमाझ। र यसमा चाहिँ सुकुटी, त्यसै गरी अब प्याज अनि पेपरोनी र धनियाँ र बाइसकोलहरू चाहिँ लगाएर चाहिँ बनाएको छु, मजाले फ्राई गरेको छु। र यो रेसिपी चाहिँ अब अरू अरू पनि रेसिपी देखाएको छ र आज यो चाउचाउ र थुक्पाको चाहिँ रेसिपी देखाएको छैन। र यसमा नि नेपालबाट ल्याएको सुकुटी अनि त्यसै गरी यो रातो पेपरोनी, प्याज अनि त्यसै गरी बन्ता, धनियाँ, अक्रम बक्रम गरेर चाहिँ मजाले चाहिँ बनाएको छौँ। र यदि यहाँहरू पनि खाना खाँदै हुनुहुन्छ भनेदेखि मसँग हेरेर खाएर चाहिँ इन्जोय गर्नुहोस्। र यदि खानुभएको छैन र भनेदेखि पछाडि बनाएर चाहिँ खानुहोस् र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनुहोस् भन्न चाहन्छु। ल, अब चाहिँ तात्तातै खानु पर्यो र आज चाहिँ म सिङ्गल मुकबाङ लिएर चाहिँ आएको छु। पहिला चाहिँ अब यो थुक्पा अलिकति तातो झोल छ, त्यो चाहिँ अलिक पछि खानु पर्यो। पहिला चाहिँ यो चाउमिन नै सुरु गर्नु पर्यो। टेस्टी भएछ। दामी भएछ त। ओहो, कहाँ चढिहालेको फेरि। ल, यहाँ जर्मनको मौसम चाहिँ अब प्रायः अलिक चिसो चिसो हुन्छ, त्यही भएर चाहिँ आज पनि फेरि ज्वरोवाला थुक्पा लिएर आएको छु। साथमा चाउमिन भयो। अनि यसमा चाहिँ फेरि यो चनाहरू पनि हालेको छु, अलिकति मिक्स मास गरेर। थुक्पामा पनि अनि यो चाउमिनमा पनि चानाहरू, सुकुटी, नेपालबाट ल्याएको सुकुटी एकदम टेस्टी छ। तपाईँ हामी सबैले यो चाउमिन थुक्पा त मनपर्ने खाना भइहाल्यो, प्रायः हामीले अब खाइरहेको हुन्छ हाम्रो देशतिर हुँदाखेरि पनि। एकदम टेस्टी भएछ, किनभने यो सुकुटी अनि त्यसै गरी क्यारौ अग्रम बग्रम हालेको छ, त्यही भएर।
सही मिठो भएछ। चाउमिन चाहिँ अगाडि छ कि अब थुक्पा सकिँदै छैन। अब ट्राई चाहिँ गर्छौँ। एकदम झकास भयो है। ल। चाउमिन चाहिँ खाइसकेँ हजुर। अब चाहिँ थुक्पा सुरु गर्नु पऱ्यो। यो प्लेट चाहिँ अलिकति यता राख्नु पऱ्यो। ल। र यो जाडो मौसममा चाहिँ थुक्पा पनि एकदम टेस्टी, टेस्टी पनि अब राम्रो पनि यहाँहरूले। ओहो, ल चाउमिन खाइसँगसँगै तातै छ भापै पुरा। ल भाप पनि छ। थुक्पा पनि धेरै पो भएछ हौ, सगरमाथाको चुचुरो नै पो भएछ त। यसमा पिरो चाहिँ मैले अलरेडी हालिसकेको छु, त्यही भएर चाहिँ खोर्सानी नटाएको। किन फेरि तपाईँहरूलाई अब पिरो धेरै मनपर्छ। ल।
एकदम दामी मिठो भएछ हजुर। थुक्पाको सुपमा चाहिँ अनि अन्डा पनि हालेको छु र जिरा पनि मजाले चाहिँ झानेर चाहिँ सुप बनाएको, एकदम टेस्टी भएछ। प्लस नेपालबाट ल्याएको सुकुटी भएको। तातो खायो। पिरो। अघि भोक लागेर अलिक निकै हालेको, थोरै जस्तो लागेको थियो, अहिले त जति खाए पनि त्यतिको त्यति दिएछ। र चाउचाउ धेरै भयो। थुक्पा नखाने धेरै दिन भयो थियो, सही मिठो भयो। त्यत्रो चाउमिन खाइसक्दा पनि तातै सुप त। झकास भएछ आज थुक्पा र चाउमिन चाहिँ।
यो सुकुटी मजाले फ्राई गरेर त्यसपछि चाहिँ लगाएको मजाले पाएछ। नेपालबाट ल्याएको अगबारे खोर्सानी हालेको थियो, पिरो चाहिँ यही मजाले पुग्दो भयो। अब चाहिँ पसिना आउन लाग्छ तातो सुपले। ल, अब चाहिँ आधीभन्दा तल पुगिसक्यो। अब चाहिँ म जित्ला जस्तो भयो। अघि चाहिँ थुक्पा धेरै माथि हो, किनभने चाउमिन खाएर चाहिँ सकिँदैन कि जस्तो लागेको थियो कि, खाँदै जाँदाखेरि सकिनेछ। यो चिसो मौसममा यस्तो हड्डीखुट्टीको सुपहरू खाँदा चाहिँ धेरै नै आनन्द हुने। चाउमिनमा चाहिँ चाना बढी हाल्थ्यो, अनि यसमा चाहिँ फेरि यो हरियो केराउ हालेको कि यसको रस पनि एकदम मिठो लाग्छ। त्यही भएर थुक्पामा चाहिँ यो लगाएको छु मिक्स मास, यो मात्रै होइन सबै मिक्स मास।
तातो चिसो जे खायो भने फेरि पिउनु चाहिँ पर्ने क्या। ल, यत्रो चाउमिन अनि त्यसै गरी यति भोटोकाभरिको सुप, थुक्पा सबै रित्तायो। सकिँदैन जस्तो लाग्यो थुक्पा चाहिँ, सबै रित्तायो। एकदम मिठो टेस्टी हो, नाइस हो। ल, यहाँहरू धेरैले चाहिँ माया गरिदिनु भएको छ र यस्तै माया कन्टिन्यू गरिदिनुहोस्। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि मित्रहरूले यो शेर्पा भ्लग 138लाई नयाँ हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्। र फेरि पनि म यहाँहरूमाझ नेक्स्ट मुकबाङ लिएर चाहिँ, नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछु। र आजलाई चाहिँ यहाँहरूलाई बाई बाई भन्न चाहेँ। र आजलाई चाहिँ यहाँहरूलाई बाई बाई भन्न चाहेँ। Thank you so much. Bye bye.